जानकारी दिनुभयो। र यसमा मेन कुरा बुझ्नुपर्ने कुरा के छ भने यो एउटा क्याटेगोरी हो जसमा चाहिँ जेनरलभन्दा कट अफ मार्क्स चाहिँ कम्ती हुन्छ। जस्तै जेनरलमा तपाईँको 90% कट अफ छ भने इडब्लुएसमा कट अफ चाहिँ अराउन्ड 80% हुन्छ है। एक दुईवटा यस्तो इक्जामिनेसन्सहरू थियो जसमा चाहिँ इडब्लुएसको कट अफ त बिलो ओबिसी सेन्ट्रल लिस्ट थियो। जस्तै ओबिसी सेन्ट्रल लिस्टको कट अफ 80% थियो भने इडब्लुएसको cut off was only around 75%। यस्तो इक्जामिनेसनहरू पनि थियो। त्यसले गर्दाखेरि हामीले भन्नु चाहेको के हो भने यो सिक्किम गभर्मेन्टभित्रको नोकरीहरूको लागि होइन। त्यसको लागि सिक्किम सरकारमा अलरेडी ओबिसी स्टेट लिस्टमा हामीले रिजर्भेसन पाइराखेको छ, त्यो 20% हो, त्यसमा घटेको छैन, यो बुझ्नुपर्छ। र यो जति पनि छ इडब्लुएसको रिजर्भेसन चाहिँ सेन्ट्रल गभर्मेन्टको एम्प्लोइमेन्टहरूको लागि हो र सेन्ट्रल युनिभर्सिटिजहरूको लागि र सिक्किमदेखि बाहिरको अपर्च्युनिटीहरूको लागि हो। यसले गर्दाखेरि यो चाहिँ कस्तो छ भने तपाईँको 10% हेर्दा त कम्ती छ, तर त्यो चङ्क ठुलो छ। सेन्ट्रल गभर्मेन्टको जुन एम्प्लोइमेन्ट छ र यो जति पनि सेन्ट्रल सर्भिसेसहरूको छ, त्यो चङ्क चाहिँ ठुलो छ। त्यसमा 10% भनेको 100वटा पोस्ट निक्लेको छ भने 10वटा पोस्ट हुन जान्छ। त्यो 10वटा पोस्टमा त फेरि अब सेन्ट्रल गभर्मेन्टको पोस्टहरू निक्लिँदा त 100वटा मात्रै निक्लिँदैन, त्यहाँ त हजारौँको सङ्ख्यामा पोस्टहरू निक्लिन्छ है। त्यसमा 10% रिजर्भेसन भन्नुको मतलब चाहिँ ठुलो सङ्ख्या हुन्छ। र हाम्रो यो सानो जनसङ्ख्या भएको जुन स्टेट छ है, जहाँ चाहिँ हामी अलिकति बल गरेर त्यसमा हामीले कोसिस गऱ्यौँ भने हामीले इडब्लुएसको जुन बेनिफिट्स चाहिँ हामीले धेरै लिनु सक्छौँ भन्ने हामीलाई एकदमै हामी त्यसमा हामी एकदमै मतलब हामीलाई आशा लागेको छ। र त्यसै कारण आज तपाईँहरूको मार्फत यो सम्पूर्ण सिक्किमे जो यो रिजर्भेसनको बेनिफिट उठाउन सक्नुहुन्छ उहाँहरूलाई यसको बेनिफिट उठाउनुपर्छ र उहाँहरूले यसमा जोड गर्नुपर्छ भन्ने हाम्रो एउटा निवेदन हो है। र यसरी हामीले यो जुन सरकारलाई हामीले धन्यवाद दिनुपर्ने थियो है। जुन प्रकारले दिएको छ सेन्ट्रल गभर्मेन्टले, यो त तपाईँको 2019को जनवरीमा अधिसूचना जारी भएको सेन्ट्रल गभर्मेन्टबाट है। हाम्रो यहाँ सिक्किममा 2-4 दिन अगाडि मात्रै अधिसूचना जारी भएको छ र यो चाहिँ एउटा कन्स्टिट्युसनल एमेन्डमेन्टबाट बनिएको एउटा के अरे एउटा कानुन नै हो यो है। त्यसले गर्दाखेरि यसमा तपाईँको जुन चाहिँ के अरे सोसियली इकोनोमिकली विकर सेक्सन जुन कन्स्टिट्युसनमा भएको प्रावधानलाई युज गरेर चाहिँ यो एउटा सेपरेट एउटा रिजर्भेसन दिएको छ है। त्यसको अन्तर्गत कन्स्टिट्युसनल एमेन्डमेन्टबाट भएको कुरा हो, त्यसले गर्दाखेरि यसमा धेरै नै फाइदा छ। र यसरी यसको बारे तपाईँहरूलाई हामीले जानकारी दिइसक्यौँ। र अगाडि बढ्दै लाँदाखेरि तपाईँको यो हाम्रो के अरे अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घले चिफ मिनिस्टर्स रिलिफ फन्डमा पनि हाम्रो संस्थाको जति पनि सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले एकदमै जेनरसली कन्ट्रिब्युसन गरेर सिएमआरएफमा हाम्रो लगभग 8 लाख रुपियाँ हामीले कन्ट्रिब्युसन गरेका छौँ। त्यसको लागि तपाईँहरूको मार्फत हाम्रो सम्पूर्ण खस समुदायलाई हामी बधाई अनि धन्यवाद दिन चाहन्छौँ। यस विकटको घडीमा सिक्किमलाई जरुरत पर्दाखेरि यसरी एकदमै हात खुला गरेर तपाईँहरूले दिनुभएको छ। यसरी संस्थाको थ्रुबाट मात्रै नभएर हाम्रो समुदायबाट धेरै नै महानुभावहरूले इन्डिभिजुअली पनि धेरै कन्ट्रिब्युसन दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद छ। र अझै पनि यो सङ्कट टरेको छैन, सरकारलाई अझै पनि सहयोगको खाँचो छ, त्यसमा अझै अगाडि बढेर तपाईँहरू कसैले गर्नु चाहनुहुन्छ भने अगाडि बढेर आइदिनुहोस् भन्ने हामी नम्र निवेदन पनि यहाँबाट गर्न चाहन्छौँ। र अर्को सूचना हामी सम्पूर्ण खस समुदायको र सिक्किमको महानुभावहरूलाई के दिन चाहन्छौँ भने हामीले अब लगत्तै एउटा हाम्रो अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको रेजिस्ट्रेसन पोर्टल वेबसाइट पनि हामी लन्च गर्दैछौँ। र त्यो लन्च गर्नुको औचित्य के छ भने अहिले यो पेन्डेमिकको कारणले गर्दाखेरि जति पनि यो अब यसरी भेटघाटहरू हुनु हामीलाई एकदमै गाह्रो पर्छ र पर्सन टु पर्सन कन्ट्याक्ट हुनु, त्यसरी मेम्बरसिप ड्राइभहरू गर्नु गाह्रो पर्ने हुनाले गर्दाखेरि हामीले यो पोर्टलको थ्रु चाहिँ सबैलाई मेम्बरसिप लिइदिने हामीले निवेदन गर्न चाहन्छौँ। र यो पनि हाम्रो अब लगत्तै सुरु हुन गइरहेको छ। र आजको यो एउटा सामान्य सभा बसेको थियो र यसमा हामीले धेरै कुराहरू छलफल गरेका छौँ। र यसमा पहिला हाम्रो जुन एक्जिक्युटिभ बडी फर्म हुँदाखेरि वुमेन पार्टिसिपेसन अलिकति कम्ती हुन गएको थियो। त्यसमा आज हामीले वुमेन विङमा त्यसलाई अझै सुदृढीकरण गर्दै त्यसलाई अझै थप मेम्बरहरू हालेर, एक्जिक्युटिभ मेम्बरहरू बढाएर हामीले वुमेन विङलाई अझै स्ट्रङ बनाएका छौँ र अझै पनि उता अगाडि बनाउँदै लानेछौँ। र हामीले एउटा एडभाइजरी काउन्सिल पनि एस्टाब्लिस गरेको छौँ। हाम्रो खस समुदायको जति पनि बुजुर्ग महानुभावहरू हुनुहुन्छ, जसले पास्ट प्रेसिडेन्ट्सहरू हुनुहुन्छ, जसले यो संस्थाको लागि धेरै योगदान दिनुभएको छ, त्यसरी नै हाम्रो जति पनि बुजुर्ग रिटायर्ड गभर्मेन्ट सर्भेन्टहरूदेखि लिएर सबै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यस एडभाइजरी काउन्सिलमा इन्क्लुड गरेका छौँ। र हामीले पेट्रोन्सहरूको पनि एउटा काउन्सिल बनाएका छौँ, त्यसमा पनि सबै महानुभावहरूलाई इन्क्लुड गरेर बनाएका छौँ। त्यसरी नै युथ विङलाई पनि हामीले अझै बलियो बनाएर लगेका छौँ र हामीले खास गरेर एउटा स्टडी फोरम, जसमा चाहिँ हाम्रो रिसर्च स्कलर्सहरूलाई इन्क्लुड गरेर एउटा स्टडी फोरमको पनि हामीले अध्ययन समितिको पनि एउटा गठन आज गरेका छौँ। र यो सबै तपाईँहरूलाई जानकारी पनि दिनु थियो। र अब हाम्रो फ्युचर प्रोग्रामको बारेमा पनि तपाईँहरूलाई एउटा सानो छोटो जानकारी दिन चाहन्छौँ। अब यो सदर थानाको परिसर हामीलाई यहाँनिर मुख्यमन्त्री महोदयलाई हामीले अस्ति नै भेटघाटको क्रममा हामीले ज्ञापन चढाएका थियौँ र यसमा हामीलाई उहाँले डिपार्टमेन्ट युडिएचडीको थ्रुबाट हामीलाई यसमा अफिस सञ्चालन गर्ने आदेश दिनुभएको छ। त्यो एउटा आधिकारिक सूचना हामीलाई पाइसकेपछि हामीले यहाँनिर यसरी अफिस सुरु गरेका हौँ। र यहाँ हामीलाई खस नेपाली भवन एउटा बनाएर बनाउने एउटा पर्मिसन दिने पनि उहाँले एउटा वचन दिनुभएको छ र त्यसको लागि पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। र अब यो कोभिडको अन्त हुँदा हुँदा हाम्रो यहाँ यो खस नेपाली भवनको पनि शिलान्यास भएर त्यहाँदेखि यो एउटा राम्रो एउटा संस्थाको लागि र सिक्किमे सबैको लागि नै एउटा इन्फ्रास्ट्रक्चर डेभलप भएर यो समाजमा जानेछ भन्ने हामी आशा राखेका छौँ। र तपाईँहरूको हाम्रो जुन सिक्किमको छुटेको जुन ओबिसी छ, जुन स्टेट लिस्ट ओबिसी छ, नेवार, बाहुन, छेत्री, अहिले माझी पनि त्यसमा इन्क्लुड भएको छ। तपाईँलाई याद छ, 2015को 9 जुलाईमा तपाईँको चिन्तन भवनमा एउटा के अरे नेसनल कमिसन फर ब्याकवर्ड क्लासेसले एउटा हियरिङ गरेको थियो है। त्यो हियरिङ एकदमै राम्रो भएको थियो। त्यसमा हामीले के अरे हाम्रो नेसनल कमिसनबाट आउनुभएको उहाँ के अरे कमिटीलाई हामीले सबै कुरा सम्झाउनुमा हामी सक्षम भएका थियौँ। त्यस्ता सरकारले पनि धेरै सहयोग गरेको थियो र त्यति बेलाको जुन प्रोसिडिङ्सहरू छ अहिलेसम्म पनि पब्लिस भएको छैन। हामी त्यसको निरन्तर पछाडि लागिरहेको छौँ, तर पनि पब्लिस नभएको हुँदाखेरि र यदि त्यो पब्लिस हुनु सक्दैन भने हामी सिक्किम सरकार समक्ष एउटा के अरे बिन्ती टक्राउन चाहन्छौँ र एनसिबिसीलाई पनि सिक्किम सरकारको मार्फत एउटा बिन्ती टक्राउन चाहन्छौँ कि हाम्रो यदि त्यो हियरिङको पोजिटिभ कुनै रिजल्ट हुनु सक्दैन भने हामीलाई फेरि पनि एउटा हियरिङ गराउने एउटा के अरे एनसिबिसीले पहल गरिदियोस् र सिक्किममा जति पनि छुटेको ओबिसी बन्नबाट छुटेको जति पनि जात जातिहरू छन् उहाँहरू सबैले फेरि पनि एउटा मौका पाओस् र अहिले अब वर्तमान सरकारकै तत्त्वावधानमा यो भइदियो भनेर यो एउटा ठुलो उपलब्धि हुन जान्छ र यो हाम्रो एउटा ठुलो बिन्ती छ सरकार समक्ष र एनसिबिसी समक्ष पनि कि हामीलाई यो हियरिङ चाहिँ गराइदिया जाओस् र यदि 2015मा भएको जुन हियरिङ थियो त्यसको कुनै पोजिटिभ परिणाम हुनु सक्दैन भने हामीलाई तुरन्तै अब फेरि एउटा हियरिङ हामीलाई गराइदियो भने हामी त्यसमा जो जति पनि अब त्यसमा कमिटी मेम्बर्सहरू आउनुहुन्छ उहाँहरूलाई हामी एकदमै डिटेलमा हाम्रो जुन हिस्टोरिक पर्सपेक्टिभ छ, यहाँको जुन सोसियो इकोनोमिक जुन पर्सपेक्टिभ छ, सबै उहाँहरूलाई डिटेलमा बुझाएर हामीले त्यो पहल जारी राख्नेछौँ। त्यसरी नै तपाईँको 11 लेफ्ट आउट यो पेन्डेमिकको कारणले गर्दाखेरि कुनै अलिकति त्यो के अरे गति अलिकति धिमै भएको छ र यो जुन 11 लेफ्ट आउट कम्युनिटिजको जुन सवाल छ यसमा तपाईँको सिक्किमलाई भिन्दै एउटा पर्सपेक्टिभमा हेरेर 371F को आधारमा हामीलाई सिक्किमको सम्पूर्ण जात जातिलाई सेड्युल ट्राइबको स्ट्याटस हामीले मागेका छौँ। त्यो पनि हामी सरकारको समक्ष र सरकारको थ्रुबाट भारत सरकारको समक्ष यो एउटा हाम्रो बिन्ती छ। र यो पहल चाहिँ हामी सबैजना छुटेको 11 जातिसँग मिलेर हामी त्यो अगाडि बढाउनेछौँ। उहाँहरूसँग पनि हामी सल्लाह मसौरा गरेर अगाडि बढाउनेछौँ। यसलाई हामी कहिले पनि यो मुद्दालाई अब हामीले जबसम्म हासिल गर्ने छैनौँ तबसम्म हामी यसलाई अगाडि बढाएर लानेछौँ। र यसरी आज हामीलाई अब जति पनि हाम्रो अगाडि आएको जति पनि समस्याहरू छ है, त्यसको बारेमा आज तपाईँहरूलाई यसरी बतायौँ। हामीले खुसीको खबरहरू दुई चारवटा थियो तपाईँहरू समक्ष राख्यौँ। र यसरी नै यो संस्थाको अगाडि थुप्रो कुराहरू आउने गर्छ है। अब डेली डे टु डे जुन इस्युहरू जुन तपाईँहरूले मिडिया मार्फत के अरे जनसमुदायमा ल्याउनुहुन्छ, त्यसको प्रक्रिया हामीले दिने नदिने, दिनुपर्छ नदिनुपर्छ भन्ने थुप्रो कुराहरू आउने गर्छ। तर यति तपाईँहरूको मार्फत सबैलाई यति एउटा हामी बिन्ती के चढाउन चाहन्छौँ भने यो जुन अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ चाहिँ सामूहिक हित र सामूहिक झगडाको लागि हो, सम्पूर्ण सिक्किमैकै र विशेष गरेर खस समुदायको है। यसमा जुन के अरे इन्डिभिजुअल डिस्प्युट्सहरू छ, इन्डिभिजुअल फ्युड्सहरू छ, आपसको लडाइँ झगडाहरू छ, कसैको इन्डिभिजुअललेसँग एडमिनिस्ट्रेसनको झगडा हुन्छ, कसैको इन्डिभिजुअल बिचको झगडा हुन्छ, के हुन्छ, त्यसमा हामी कहिले पनि अगाडि बढेर हामीले केही गर्ने हाम्रोमा कुनै म्यान्डेट नै छैन है। त्यसले गर्दाखेरि हामी हुनसक्छ मेरो व्यक्तिगत तर्फबाट कसैलाई मैले सहयोग पुर्याउन सक्ला, तर एज एसोसिएसन हामीले कुनै त्यस्तो बारेमा हामीले बोल्नु, सहयोग पुर्याउन हामीले चाहँदैनौँ पनि, हामीले सक्दैनौँ पनि, त्यो हाम्रो संविधानमै छैन। त्यसले गर्दाखेरि तपाईँहरू मार्फत यो एउटा क्लियर मेसेज सबैमा जाओस् कि कसैको इन्डिभिजुअल केसेसहरू छ, कसैको लडाइँ झगडा छ, कसैसँग छिमेकीसँगको एउटा के अरे समस्याहरू छ भने तपाईँहरूले आफै सुल्झाउनुपर्छ। यसमा संस्थाले कहिले पनि बोल्नेवाला छैन, त्यो आशा पनि नराखे हुन्छ। र तपाईँहरूको कुनै पनि सामूहिक हितको कुनै पनि कुरा छ भने संस्थाको भरपर्दो सहयोग तपाईँहरूले पाउनुहुन्छ। कुनै पनि तपाईँहरूले सम्पूर्ण सिक्किमकै हितको लागि, सिक्किमको हितको लागि र विशेष गरेर खस समुदायको हितको लागि अगर कसैले केही गर्न चाहन्छ भने त्यसको लागि हामी एकदमै दल बल सबैसँग अगाडि बढेर आउनेछौँ, तर इन्डिभिजुअल केसेसको लागि होइन।